सभापति वडा नम्बर 5 का वडा अध्यक्षजी, हाम्रो पूर्व वडा अध्यक्षजी हुनुहुन्छ, निस्साहरू उहाँले पनि दिनुभएको थियो। अनि हाम्रो वडा सदस्यज्यूहरू हुन्छ र हाम्रो यो यहाँ चाहिँ सुरेशजी हुनुहुन्छ, यो भूमि समस्या समाधान सम्बन्धी जिल्ला स्तरीय समितिको अध्यक्ष पनि हुनुहुन्छ, एकदम चासो राख्नुहुन्छ यो विषयमा, सामाजिक मान्छे पनि हुनुहुन्छ। हाम्रो जोशीजी हुनुहुन्छ। तमाम यहाँ म धेरै बुजुर्गहरूलाई देख्दैछु र यो सर्वदलीय संयन्त्र पनि छ हाम्रो। कुनै कुराको विवाद आयो भने, कहीँ जनप्रतिनिधिले बायस गर्न खोज्यो भने भनेर हामीले कृष्णपुरमा त्यो सर्वदलीय पनि बनाएको छौँ। जहाँ विवाद हुँदै गर्छ त्यसलाई चाहिँ त्यहीँ सर्वदलीयले चाहिँ राखेर एउटा समिति पनि छ। त्यो समितिका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न राजनीतिक दलका साथीहरू, अन्य साथीहरू। र यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा यो बस्ती पवित्र बस्तीको चाहिँ यो सुरुवातीदेखि मलाई थाहा छ, किनभने म कृष्णपुर नगरपालिकामै जन्मिया हुँ र पढ्ने सिलसिलामा धनगढी जाँदाखेरि यति विकास भइसकेका थिएन। ऊ यहाँनिर मूल थियो, हामी घरबाट आएर टार्गेट बनाएर आउँथ्यौँ यो मूलमा पानी खाने भनेर। तपाईँहरू धेरैलाई याद होला, त्यो हाम्रो माताको मन्दिरको मुनि त्यो पुलनिर एकदम राम्रो मूल थियो। र यहाँ तमाम यो टोल बस्तीका दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुहुन्छ। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, कृष्णपुर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। अब धेरै कुरा यहाँ आइसकेको अवस्था छ, भनिसक्नु भएको छ। अब यो जग्गा नापजाँच गर्ने कार्य यो 5 नम्बरमा 6 नम्बरमा कार्य नियमित कार्य हो हेर्नुहोस्। र वार्ड नम्बर 5 र 6 मा यसलाई हामीले नापजाँच गर्दै गर्दाखेरि अलि चाहिँ जो अलि सदरमुकामबाट टाढा मानिन्छन् हामीले त्यहाँबाट सुरु गऱ्यौँ, किनभने वार्ड नम्बर 5 र 6 मा संयोगले मेरो पनि घर भएको कारणले आफ्नै उहाँ नाप्यो भन्ने आरोप पनि नलागोस् भन्ने एउटा कुरा थियो। र बजार क्षेत्र भएको कारणले अलिक सेन्सिटिभ पनि थियो। फेरि कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 अलि बजार क्षेत्र पनि भयो, अलिक सेन्सिटिभ पनि भएको कारणले यसलाई चाहिँ अब नापजाँच गऱ्यौँ, गर्न सुरु गऱ्यौँ आजबाट। र अब यो मलाई साथीहरूले भन्नुहुन्थ्यो, यहाँ फेरि यो नापजाँचको दुई तिनवटा कुराहरू छ यहाँ। यहाँ 56 साल, 58 साल, 67 सालमा लिएको सेतो पूर्जाहरू पनि छन्। तपाईँहरूको यहाँ त छैन, छ कि छैन, छैन होला, मुक्त कमैया बाहेकको, र तिनलाई पनि बनाउनु पर्नेछ। त्यसको पनि काम हामी सँगै गर्दैछौँ। कृष्णपुरमा धेरै छन् त्यस्तो पूर्जाहरू, सेतो पूर्जा जो मोट सेतो पूर्जा भनेको अधुरो पुरो काम रहे, धेरै काम भएका तर केही अधुरो पुरो काम रहेका, हामीले सँगसँगै त्यो काम पनि गर्दैछौँ। त्यस्तो प्रकृतिको जग्गाहरूको पूर्जा पनि वितरण गरेका छौँ हामीले। र त्यो छ। अर्को चाहिँ हाम्रो चाहिँ नापी टोलीको प्रमुखज्यूले भन्नु हो, दुई खालको चाहिँ तपाईँहरूले फारम भर्नुभयो होला। एउटा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जसको कहीँ जग्गा छैन, अनुसूची नम्बर 2, त्यो फारमको रङ पनि रातो थियो। त्यसको लागि त्यसमा पनि हामी काम गर्दैछौँ। जग्गा जो कि खोजेर दिनुपर्ने छ, खोजेर दिनुपर्ने जग्गा। अर्को कुरा चाहिँ अव्यवस्थित बसोबासीको जग्गा छ, जोसँग जग्गा छ तर नाप्नुपर्छ। त्यो भनेको अव्यवस्थित बसोबासीको जग्गा चाहिँ पनि अब घर घरमै गएर तपाईँहरूको चाहिँ गएर हामी नाप्छौँ। र नापीको लागि एकदम अत्याधुनिक डिजिपिएस मेसिनको प्रयोग गरेर हामी चाहिँ जग्गा नाप्छौँ। कृष्णपुर नगरपालिकाले त्यो जग्गा नाप्ने हो र आजबाट सुरु हुन्छ। तपाईँहरूलाई चिन्ता थियो, मैले तपाईँहरूलाई 7 नम्बर चाहिँ सकाएपछि कति दिन लाग्छ म भन्न सक्दैन। 7 नम्बर सकाएपछि म गर्छु भनेको थिएँ, सुरेशजी त्यही भनेको थिएँ होइन?
त्यही पटक पटक
7 नम्बरमा हाम्रो सेतो पूर्जाको काम र अरू काम पनि केही भइरहेछ। वाला कुराहरू त्यहाँ अरू केही छुट्यापुट्यापछि नाप्दै गरौँला, तर एक कुनाबाट सुरु गरेर अर्को कुना गरिसकेपछि टाइम कति लाग्छ भन्दाखेरि त्यो सकाएर नाप्छौँ भनेको थियो। अलिअलि त्यहाँ बाँकी होला, त्यो पनि सँगै हुँदै गर्छ। र 5 र 6 मा आज हामी सुरु गर्दैछौँ।